अब चाहिँ साथीहरू, मेरो बाख्रालाई चाहिँ एकदम जङ्गल लाने अवस्था हो, तयारीमा छ। घाँस सास बिहानको खाइसकेर, जाडोको सिजन पनि छ अहिले, अनि त्यही भएर यिनीहरूलाई एकछिन घाम पनि तपाउनु पर्ने हुन्छ। भरसके चाहिँ हामीले बाख्राहरूलाई खोर बनाउँदा चाहिँ एकदम घमाइलो ठाउँमा बनाउनु उत्तम हुन्छ, आफ्नो जग्गा छ भने साथीहरू। मजाले अब जङ्गल खेद्नुपर्ने हुन्छ। टक्क तपाईँहरूले जङ्गल लाने बेलामा एकछिन यस्तो खेलखोरमा चाहिँ राख्नुपर्छ, किनभने यस्तोमा बाख्राहरू उठिसकेपछि बर्कौलाहरू झार्ने मलहरू चाहिँ रहन्छ, त्यही भएर एकछिन 10 मिनट 15 मिनट राख्नुपर्ने हुन्छ। यो पाठापाठी चाहिँ हामी लाँदैनौँ, किनभने यो चाहिँ सबै बोकाहरू हो मेरो यसपालिको। यस्तो बोकाहरूलाई चाहिँ जङ्गलमा खेल्नुभयो भने चाहिँ हराउने सम्भावना हुन्छ, अनि त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ छुट्टै ठाउँमा राख्नुपर्ने हुन्छ। यो भित्र चाहिँ जाडोमा बस्ने ठाउँ छ, यसरी बनाइदिनुपर्छ यिनीहरूलाई, एकदमै तातो। यो चाहिँ मेरो माउ भर्खरै अब जन्माउन डेलिभरी हुन आँटेको छ। यसको लागि चाहिँ यो घन्टी लगाइदिएको, जङ्गल लाँदाखेरि कहीँ बाख्राहरू ब्याइहाल्यो भने यो घन्टीको द्वारा चाहिँ हामीले भेट्न सक्छौँ। यो चाहिँ बाख्रा अब मेरो ब्याउन आँटेको छ, लेबर रुममा पसिसकेको छ। यसको अवस्था कस्तो हुन्छ थाहा छैन। टक्क अहिले छोडेपछि यिनीहरू आउँछ भरे 5 बजी अँध्यारोमा मजाले अघाएर। भाइ। खोलिदिनु ढोका भाइ।
मजाले यो घाँसहरू हेर्नुहुन्छ, यो डाले घाँस जङ्गलबाट ल्याएको, मजाले खायो। यसरी यसरी खान्छ। बिहानै हालिदिनुपर्छ, जाडोको सिजन छ, विशेष गरी जाडोको सिजनमा चाहिँ यस्तो खालको घाँस हाल्नुपर्छ। यो चाहिँ बच्चाको आमाहरू दुध खुवाउनको लागि त्यहाँ राखेको थियो, अनि निकालेर जङ्गल खेलाउनु पर्ने हुन्छ।
सिङ काटेको ल।
लाने बेलामा चाहिँ मिलाउनु पर्ने हुन्छ, अनि त्यही भएर चाहिँ यिनीहरूलाई एकछिन यहाँ वेट गराउनु पर्छ। जाने बेलामा नुन खुवाउनु पर्छ, नुनले गर्दा चाहिँ दिनभरि चर्न सक्छ यिनीहरू मजाले। मजाले यसरी राखिदिनुपर्छ होइन, मजाले खान्छ, मजाले चर्छ दिउँसो, अनि पानी सानी पनि मजाले खान्छ।
भेला गरेर खपै खपाएर राखिदिएको।
अब जङ्गल लाग्ने खेदिसकेको, अब घरमा बस्नेलाई के गर्नुपर्छ भन्ने कुरा म हजुरहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो यो के अरे बोका हो। अनि यो चाहिँ मसिनो भर्खरै जन्मेको पाठा हो। जङ्गल गइसक्यो यो माउहरू। अब यो मसिनोलाई चाहिँ यसरी घाँस हालिदिनुपर्छ। फेरि यो घरमा रहेको बोकाहरूलाई, मसिनो पाठापट्ठीलाई चाहिँ होइन, फेरि घाँस झुन्डाइदिनुपर्छ, डाले घाँस। अहिले एकछिनमा त्यहाँ फेरि धुले घाँस हाल्नुपर्ने हुन्छ। मजाले खान्छ। कुम्बी घाँस हो यो। यो चाहिँ धुले घाँस हो। यहाँ भाइले लगाइदिँदै हुनुहुन्छ। आहा, यिनीहरूको फेभरेट घाँस।
छर्नेमा चाहिँ अघि मकै हेऱ्यो नि होइन, औँठी बिच गरेर 10-15 डोका मकै हालेर ठ्याक्कै सरी यसरी छरिदिने के। सबै केही जातको त्यतिको छरिदिएको नि हो। त्यसलाई चाहिँ फेरि पानी हाल्नुपर्छ कि पानी हालेपछि हुँदैन यसलाई। तर पानी हाल्नुपर्छ कि पानी ससे मकैलाई पानी हालेपछि पनि यत्रो आलु भएको छ।
त्यो त मुसाले खाएको।
Everyone, thanks for watching.